नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आजको नयाँ पुस्ताको अङ्कमा हामी वातावरणका कुरा गर्दैछौँ। फोहोर व्यवस्थापनमा विद्यार्थी, दाउरा बोक्नेहरू, यातना दिने आमा, व्यक्तिगत तथा वरपरको वातावरणको सरसफाइको शिक्षा बालबालिकालाई सानै उमेरदेखि दिए मात्र हाम्रो गाउँठाउँ सफा र सुन्दर हुन्छ।
फोहोर टिपिरहेका यी बालबालिका ललितपुर झम्सिखेलको टीका विद्या आश्रम माविका हुन्। उनीहरूले जिरो वेस्ट एट स्कुल अर्थात् स्कुलभित्र शून्य फोहोर भन्ने अभियान अन्तर्गत काम गरिरहेका हुन्।
जताततै हामीले फोहोर फाल्नु हुँदैन र अरूलाई पनि सिकाउने त्यस्तै कुराहरू र फोहोर फालेको हुन्छ त्यता हामी डस्टबिनमा हालिदिने।
यसका लागि उनीहरूले क्लिनअप नेपालबाट प्रशिक्षण पनि पाएका थिए। पहिले फोहोर व्यवस्थापनका बारेमा केही थाहा नभएका यी विद्यार्थी अहिले स्कुलका अरू सदस्यहरूलाई सिकाउँछन्। यति बेला भने उनीहरू आफ्नो स्कुलको पुरै कम्पाउन्ड सफा गरेर कुहिने र नकुहिने फोहोर छुट्याउँदैछन् र उनीहरूले यो काम आफ्नो घरमा पनि अभ्यास गर्ने गरेका छन्।
यो फोहोर छुट्याएर राख्यो भने हाम्रो वातावरणहरू सफा हुन्छ र मान्छेको स्वास्थ्यमा पनि हानिकारणहरू आउन सक्दैन र धेरै मात्रामा वातावरणमा सफा र राम्रो हुन्छ।
हामीले दुधले किनेर लिएर आउँछौँ नि, त्यो किनेर ल्याएको प्याकेट जम्मा गर्ने अनि त्यो प्याकेटहरू पानीमा पखालेर अनि त्यो दिदी दाईहरूलाई पठाउने गरेछ। त्यही दुधको प्याकेट दिएको अनि घरमा फोहोरहरू छुट्याएर कम्पोस्ट मलहरू बनाएको त्यही हो।
गएको भदौबाट सफाई गर्ने कार्यक्रम स्कुलमा सुरु भएको थियो। फलस्वरूप अहिले हरेक कक्षा कोठा अगाडि दुईवटा डस्टबिन छ, जहाँ एउटामा कुहिने फोहोर हालिन्छ अनि अर्कोमा नकुहिने।
कुहिने वस्तुलाई चाहिँ गएर मलहरू बनाउन, नकुहिनेलाई चाहिँ हामीले फेरि पुनः प्रयोग पनि गर्न सक्छौँ, विभिन्न बोतलहरू।
दैलेखको राकम बजारमा खाना पकाउन अझै पनि दाउरा बालिन्छ र त्यो दाउरा पुर्याउने काम पाएका छन् बालबालिकाले।
दैलेखको राकम बजारमा बालश्रम अन्त्य गरेको नारा गुन्जिँदै थियो अनि छेउमा नै दाउरा बोकेर बालबालिका बेच्न हिँड्दै थिए। दैलेखको राकम बजारका अधिकांश होटल तथा घरहरूमा अझै पनि दाउराबाटै खाना पकाउने गरिन्छ। त्यसैले रश्मि र उहाँका साथी विनोद र कमलले बिदाको दिनमा घर नजिकैको जंगलमा गएर दाउरा काट्ने र यहाँ बेच्ने गर्नुहुन्छ।
यो भारीको कति पैसामा बेच्ने? 110। अनि कति क्लासमा पढ्ने?
गरिबी र अभावका कारण सानै उमेरमा पनि रश्मि र उनका साथीहरू कडा परिश्रम गर्न बाध्य हुनुहुन्छ। बालबालिकालाई कडा शारीरिक श्रम हुने काममा लगाउन नपाइने कानुनी व्यवस्था भए पनि दुर्गम क्षेत्रका विशेष गरी दलित तथा गरिब परिवारका अधिकांश बालबालिकाहरू कडा शारीरिक श्रम गर्नुपर्ने कामहरू गर्न विवश छन्।
आफ्नै बच्चालाई चरम यातना दिने एकजना आमालाई प्रहरीले समातेको छ।
राम्ररी नपढेको भन्दै आफ्नो छोरालाई बर्बर यातना दिने विराटनगर महानगरपालिका वडा नम्बर 3 की सरला पौडेल काफ्लेलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। स्थानीय अन्नपूर्ण एकाडेमीमा पढ्दै गरेका 6 वर्षीय छोरा सिम्पल काफ्लेलाई तातो आइरनले डामेपछि विद्यालयले नै घटनाबारे जानकारी दिएको थियो।
बच्चालाई जुन किसिमले यातना दिएको छ, एकदमै यो मार्मिक छ, यो मानवीय हिसाबबाट पनि एकदमै जघन्य देखेको छ, जसले गर्दाखेरि हामीले तुरुन्तै उहाँलाई कानुनी दायरामा हामीले ल्यायौँ। ल्याइसकेपछि उहाँको आफन्तहरूमध्ये उहाँ एक्लै त्यो छोरासँगै बस्नुहुँदो रहेछ।
बालक सिम्पललाई बुबाको जिम्मा लगाइएको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।